Everyone, good morning, welcome back to my channel. आज चाहिँ म तपाईहरुको सामु फेरि आइसकेको छु नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के छ भने आज चाहिँ जोएलको बर्थडे हो नि त हो। अन्त बर्थडेमा चाहिँ जोएललाई हामीले सरप्राइज दिनु आँटेको छु हो। त्यसको लागि चाहिँ मैले के के बनाउँदैछु म तपाईहरुलाई देखाउँदैछु ल। आज चाहिँ म खिर पकाउन आँटेको छु। अनि खिरको लागि चाहिँ यहाँनिर दुध उमालिराखेको छु। अन्त यहाँनिर खिरको मसलाहरू चाहिँ सबै मैले रेडी गरेर राखिसकेको छु। यहाँनिर किसमिस, नरिवल, यहाँ पनि नरिवल यो काटेको, यो ग्रेट गरेको, यो अलैँची, यो बदाम, यो काजु बदाम। अन्त यहाँनिर चाहिँ फेरि अलैँची मैले निकालेर पनि राखेको छु हो। अब चाहिँ म खिर बनाउँछु। त्यसको बादमा म चाउमिन पनि बनाउने छु। चाउमिनको लागि चाहिँ मैले यहाँनिर चिकन चाहिँ फ्राई गरेर राखिसकेको छु। अन्त यहाँनिर मैले फ्रिजमा चाहिँ चाउमिनको लागि चाहिँ थुक्पाहरू पनि उसिनेर रेडी गरिरहेको छु। यहाँनिर कोक छ हो, यहाँनिर केक छ, अरू के के पनि छ, म तपाईँहरूलाई देखाउँछु। आजको अर्को आइटम चाहिँ चाउमिन पनि छ। यहाँ चाउमिनको लागि मैले सबै प्याज टमाटरहरू काटिसकेको छु। यहाँनिर हरियो खोर्सानी, टमाटर, प्याज, गाजर, लसुन। लसुन चाहिँ म जेमा पनि चलाउँछु हो, लसुन लगाएको मिठो हुन्छ नि त हो। तपाईँहरूले त लाउँदैन होला चाउमिनमा, तर म चाहिँ लगाउँछु। यहाँनिर गाजर ग्रेट गरेको छु। यहाँ चिकन रेडी छ, अघिको यो उयो गरेको हो, मैले केलाएर राखेँ। यहाँ चाहिँ फेरि सब्जी पनि पकाउँदैछु। फर्सीको मुन्टा पकाउन आँटेको छु हो। फर्सीको मुन्टा चाहिँ सिम्पल पाराले यहाँनिर प्याज, लसुन अन्त खोर्सानी। अब म यहाँनिर पकाउँछु।
यो चाहिँ खिर बनाएको। ए, यो त भइहाल्छ हौ। के हो यो चाहिँ?
यो चाहिँ मैले उयो गरेको चाउमिन बनाउनको लागि यहाँ हालिरहेको छु कि अहिले ढिलो उयो हुन्छ नि त।
चाउमिन कस्तो दामी है, कत्रो करायो,
यहाँ खालि थुक्पा हालेर उयो गर्नु मात्रै छ।
कस्तो दामी आयो। जानुपर्छ लु त।
त्यसले त भएन नि हौ, हेर्नु न यो अहिले उयो हुन्छ नि त।
आज चाहिँ होइन, अब आज चाहिँ अब मेरो बर्थडे रहेछ। अन्त त्यही कारणले गर्दाखेरि अब बर्थडेमा चाहिँ अब मलाई त थाहा थिएन घरमा अब यस्तो प्रोग्रामहरू गरिरहेको छ भनेर। र अब के गर्नु गाइस है, अब मलाई त थाहै थिएन। अब मेरो फ्यामिलीले चाहिँ अब सबै आयोजना गरेको रहेछ। अब त्यही खुसियालीमा म चाहिँ अब कसैलाई के पनि दिन सकिनँ मेरो बर्थडेमा चाहिँ होइन, मिठाई सिठाई पनि के पनि ल्याइनँ पनि हो। अब अलिकति खिर चाहिँ होइन, मैले मेरो बोजू, मेरो घरको छेउमा चाहिँ होइन दुईजना बोजूहरू चाहिँ अलिकति अब वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ होइन मेरो बर्थडेको खुसियालीमा खिर बनाएर म लगिदिँदैछु होइन।
झर्छ है।
मलाई थाहा थिएन, हुन त मैले त बनाएको होइन, अब यो सलिमाले बनाइदिएको। बोजूहरूकोमा जाँदैछु। अब बोजूहरू छ कि छैन हो, छैन जस्तो लाग्दैछ म त, हेरौँ है। ल
छ होला।
बोजूलाई हो, अब मैले खिर बनाएर ल्याइदिएको थिएँ कि दुईजनै बोजूहरूलाई नि, तर यी तपाईँहरू सबैलाई ए लिनु।
ए बोजू कहिले आउँछ कुन चाहिँ? होइन, कहाँ जानुभएको छ बोजू चाहिँ?
सो गाइस के भयो भनेर भन्दाखेरि कुरा चाहिँ होइन, बोजूलाई खिर पुऱ्याउनु गएको थिएँ हामी, तर भेट्न चाहिँ सकेन र पनि हामीले घरमा चाहिँ छोडिदिइरहेको छौँ है। ए सुन न, है जोडले बोल है।
भन्नु न। के यहाँदेखि चाहिँ कत्रो बोल्नु? तपाईँ जत्रो यत्रो मुख भएको मान्छे हो क्या हो?
ए हो कस्तो उयो भने होइन, अन्त मलाई त थाहा थिएन होइन मेरो आज बर्थडे हो भनेर। अन्त चाहिँ तपाईँले चाहिँ के गर्छ भनेर
के भन्छ भनेर?
यसरी केक बनाइदिन्छु होइन, त्यो नै गर्दै कसरी चाहिँ अब प्लानहरू बनाउनु भयो होइन आमालाई
मैले बिहान सुत्दा सुत्दै बनाएको थिएँ नि त हो।
कसरी अब प्लान चाहिँ बनाउनु बजार जाने होइन तिनी?
बजार जाने मैले सोचेँ क्या अब तपाईँको बर्थडे चाहिँ उयो गर्छु भनेर।
एक्लै त नजाने मान्छे हो नि त।
अन्त अब म फेरि चिन्दिनँ नि त होइन, केक दोकानहरू केकहरू ल्याउँछु। अब त्यस्तो ठुलो पनि होइन, किनभने हामी चारजना त छ घरमा होइन, सबै केटकेटीहरू पनि गइसक्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ सोचेँ हो जान्छु भनेर। अन्त फेरि कोसँग जाने हो एक्लै?
अन्त के किने रे?
थुक्पा किने हो, चाउमिन बनाउँछु भनेर थुक्पा किन्यो, त्यहाँबाट अन्त खिर बनाउँछु भनेर खिरको सामानहरू सबै किन्यो, कोक किन्यो, अन्त केक किने हो, अन्त मिठाई किने, रस मिठाई किने हो।
अन्त कुखुराको मासु किने चाउमिनको लागि हो। त्यहाँभएर चाहिँ अन्त हामी आयो। अन्त फेरि एउटा कुरा, तपाईँहरूलाई आमाले नि लुगा पनि किनिदिनु भएको छ।
ए अँ।
मैले छानिदिएँ हो, तर अब मन परेन भने चाहिँ फर्काउनु भनेको छ।
ए, बर्थडे गिफ्ट जस्तो भए पनि लगाउँछ।
अन्त मेरोबाट चाहिँ नि बर्थडेको गिफ्ट चाहिँ तपाईँहरूलाई केही पनि किन्दिनँ हो, मैले त तपाईँहरूलाई मगाइदिएको छु हो। आउँछ त्यो चाहिँ, अब आज चाहिँ आउँदैन ल।
ल ल ल।
अन्त गाडी चाहिँ उँधो गयो होइन, अन्त उँधो गएर चाहिँ मलाई चाहिँ अब ल्या, अब कहिले आउँछ आमा, कहिले आउँछ भन्यो हो। अब फोन गर्नु पनि छोडेर गएको थिएँ नि त फोन। अन्त जस्तो आयो त्यस्तै, अन्त आमा आज त जुएलको बर्थडे होइन भने मैले कि, अन्त ए अँ हो त भने भन्दै भने। अन्त मैले केक पाउँछ नालडाँडा उता बजारमा भने कि, पाउँछ त भनेको, म त बिहान तिमीलाई भन्नु आँटेको थिएँ, फेरि उयस भनिनँ भनेर भन्यो। अन्त जाउँ न त्यसो भए दुईजना भनेर भने मैले। अन्त त्यत्तिकै हतार हतार आमाले सबिन मामालाई फोन गर्नुभयो। त्यहाँबाट अन्त फोन गरेर चाहिँ पर्खिदिन्छ भनेर सोधेको, पर्खिदिन्छु भन्यो। अन्त म त रेडी भइसकेको थियो। अन्त लुगा लगाएर हामी हतार हतार गएको, कस्तो भएको आज।
अँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, to you. Happy birthday to you. Happy birthday, long life. Happy birthday, long life. Happy birthday, long life to you. Happy birthday to you. May God bless you. May God bless you. May God bless you to you. Happy birthday to you. Happy birthday to you.
सबैको।
Birthday to you.
सबैको।
Birthday to you. Happy birthday to you, to you. Happy birthday. ल, happy birthday.
Thank you so much. लु आमा, यो केक खुवाइदिएको ल।
जता पायो त्यतै नकाट्नु न।
एकैछिन ल, 2 मिनट। खै म खुवाइदिन्छु नि त पहिला।
होइन, होस्, म खुवाइदिन्छु। आमालाई म खुवाइदिन्छु।
लु, लु।
फोटो खिचिदिनु न, फोटो।
ल।
हासिमकोबाट।
त्यो नहाल है, हासिम। ए, यही आदि केक चाहिँ बाउलाई है।
ल।
हुन्छ।
के भन्दैछ भाइले बाहिरबाट?
एकछिन ल भाइ, 2 मिनट ल।
जर्किङ। को? बोजूलाई त खुवाउनु पऱ्यो नि।
एकछिन ल, म
बुढो मान्छेको ह्याप्पी बर्थडे भयो। Thank you.
मेरो गिफ्ट चाहिँ आउँदैछ, आधी बाटोमै आउँदैछ। अब त्यो चाहिँ देखाउँछु तपाईँहरूलाई अर्को भिडियोमा। यहाँ लाग्छ है केकमा।
अहिले लाउँदिनँ उयो। बुवाले खुवाइदेऊ न, मेरो बाहिर उयो।
लाउनु न एकछिन, उसलाई प्रेसर हतार हौ एक दिन भोलिदेखि।
होइन। अब सबलाई काटेर खुवाउनु। This is for you. Hello guys, आजको भिडियो चाहिँ है कस्तो लाग्यो होइन तपाईँहरूलाई? अन्त मलाई चाहिँ अब कालीले सरप्राइज गर्नु खोजेको थिएछ। अन्त तर अब म चाहिँ छिटो आएर अब त्यो चाहिँ अब ब्ल्याङ्क गयो। तर पनि कस्तो लाग्यो भनेर भन्दाखेरि चाहिँ है, मैले चाहिँ अब सानोमा मात्रै मलाई आमाले केकहरू काटिदिएको मलाई याद छ। तर अब ठुलो भएर चाहिँ थाहा छैन, मेरो बुद्धि आए पछाडि चाहिँ होइन। र अब आफ्नो फ्यामिली भएपछि फ्यामिलीको केयरिङ मायाले गर्दा चाहिँ होइन, अब हाम्रो घरमा चाहिँ एउटा कस्तो भने एकताको, एउटा प्रेमको एउटा हुन्छ नि, त्यो कुराहरू चाहिँ क्रिएट भएर गएको छ। अझै पनि यो कुराले हामी फ्यामिलीमा बलियो हुन पाएको छौँ होइन। सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन? मैले चाहिँ मेरो फोन चाहिँ बिग्रिरहेको छ, टोटली वर्स भयो होइन, युट्युबलाई अपलोड गर्ने फोन। त्यो कारणले गर्दाखेरि मैले अहिले अर्कै फोनहरू चलाउँदैछु, मेरो भिडियो क्यामेराहरू पनि राम्रो छैन, तर पनि म युट्युबलाई चाहिँ म के भनेदेखिलाई मेरो वेबाट चाहिँ म हटाउँदिनँ। त्यही कारण जसोतसो गरेर भए पनि अपलोड चाहिँ गर्छु भनेर मैले सम्झेको छु होइन। आजको मेरो बर्थडे तपाईँहरूले पनि होइन मलाई आशीर्वाद दिनुहोस् है, ताकि म अर्को अझै दामी दामी युट्युबमा भिडियोहरू हाल्न सकौँ केवल तपाईँहरूको लागि। So thank you, please share and subscribe my channel in my.